अन्तर्गत हामीले नेपाल आयल निगमको गेटमा कालो ब्यानर हामीले राखेका छौँ र अस्ति हामीले संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट विरोध प्रदर्शन कार्यक्रम हामीले यहाँ गरिसकेका छौँ, गऱ्यौँ। र तर विडम्बना, नेपाल सरकार र नेपाल आयल निगमले स्थानीय तहको चुनाव सकिँदा नसकिँदै नेपाली जनताको ढाड सेक्ने गरी भारी मात्रामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। प्रति लिटर पेट्रोल, डिजेल र मट्टी तेलमा 10-10 रुपियाँको दरले मूल्य वृद्धि गरेको छ। र यसले के देखिन्छ भने नेपाल सरकार जनताप्रति जवाबदेही छैन, नेपाल सरकार नेपाली जनताको जनजीवनप्रति जवाबदेही छैन र त्यसै गरी नेपाल आयल निगम नेपाली जनताप्रति जवाबदेही छैन भन्ने कुरो त्यसले पुष्टि हुन्छ। र म यहाँबाट भन्न चाहन्छु, नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउबा, त्यसै गरी नेपाल सरकार जिम्मेवार निकायहरूलाई म यहाँबाट भन्न चाहन्छु, आज नेपाली जनताको चुलो समेत बल्न नसक्ने स्थिति पैदा भएको छ। नेपाली जनताको हातमुख जोड्न नसक्ने स्थिति पैदा भएको छ। नेपाली जनताको जनजीवन असाध्यै कष्टकर बनिराखेको छ। आज ठुलो मात्रामा कर लगाइएको छ। हामीले भन्यौँ, अर्थमन्त्रीसँग पनि हामीले पटक पटक भन्यौँ, करलाई घटाइयोस्, करलाई घटाइयो भने पनि पेट्रोलियम पदार्थको मूल्यमा केही त्यहाँ घट्छ, नेपाली जनताको निम्ति केही राहत हुन्छ भनेर हामीले भन्यौँ। तर अर्थमन्त्री जिम्मेवार बनिराख्नु भएको छैन। यसै गरी आपूर्ति मन्त्रालयमा हामीले आपूर्ति मन्त्रीलाई पनि भन्यौँ, तर आपूर्ति मन्त्री पनि जिम्मेवार बनिराख्नु भएको छैन र नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउबा उहाँ पनि जिम्मेवार बनिराख्नु भएको छैन। र त्यसकारण हामी भन्न चाहन्छौँ, हामीले त यहाँबाट यो अखिल क्रान्तिकारीले यो कालो ब्यानर आज पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा हामीले नेपाल आयल निगमको गेटमा ल्याएर हामीले टाँगेका छौँ। अब हामीले यो अर्थमन्त्रीको अगाडि पनि हामीले टाँग्छौँ, आपूर्ति मन्त्रीको अगाडि पनि टाँग्छौँ र आवश्यक परे प्रधानमन्त्री र कसको अगाडि लगेर हामीले यो कालो ब्यानर टाँग्ने हो, हामीले त्यो टाँग्छौँ। र हामीले भनिराखेका छौँ, नेपाली जनताप्रति जिम्मेवार बन्नुहोस्, नेपाली जनताप्रति जवाबदेही बन्नुहोस् भनेर हामीले भनिराखेका छौँ। तर यदि नेपाली जनताप्रति जवाबदेही र जिम्मेवार नबन्ने हो भने नेपाली जनताले छोड्नेवाला छैनन्, हामी युवा विद्यार्थीहरूले छोड्नेवाला छैनौँ, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र अखिल क्रान्तिकारीले छोड्नेवाला छैन। म यहाँबाट भन्न चाहन्छु, यदि जबरजस्त ढङ्गले आफ्नो यो राज्य सत्ता दलाल प्रतिक्रियावादी राज्य सत्ताको मतियार मात्रै बन्ने हो भने अब धेरै आयु छैन। त्यसकारण यो राम्रोसँग यो हुन्छ। स्थानीय तहको निर्वाचनमा, कथित स्थानीय तहको निर्वाचनमा एउटा गाउँपालिका त्यसै गरी वडाहरूमा समेत करोडौँ करोडका त्यहाँ खेलहरू भए, करोडौँ करोड त्यहाँ लगानी गरिए, पैसाको खोलो बग्यो र त्यहाँ पैसाको खोलो बगाएर जसरी हुन्छ चुनाव जित्ने त्यो हत्कण्डामा उनीहरू उत्रे। त्यसकारण हामी भन्छौँ, यो स्थानीय तहको निर्वाचन कथित जुन स्थानीय तहको निर्वाचनबाट यो मुलुकको विकास समृद्धि सम्भव छैन, जनताको अधिकार सुनिश्चित सम्भव छैन, जनताका न्यूनतम आधारभूत आवश्यकता घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगारको यो सुनिश्चित छैन भनेर हामीले भनिराखेका छौँ। आज झन्डै करोडौँको हाराहारीमा युवा नौजवानहरू, युवा युवतीहरू विदेशिन बाध्य छन्। ती विदेशीका युवा युवतीहरूलाई आज स्वदेशमा रोजगारीको व्यवस्था सिर्जना गराउन नसक्ने, यसै गरी पचासौँ लाख युवा युवतीहरू आज स्वदेशमै बेरोजगारीबाट प्रताडित छन्। यसै गरी यहाँ कतिपय म्यादी प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू बाध्य र व्यवस्थाले गर्दा उहाँहरू आज रोजीरोटीको निम्ति केही बाध्यता र व्यवस्थाले यहाँ उहाँहरू हुनुहुन्छ। त्यसकारण हामी भन्न चाहन्छौँ, दीर्घकालीन रूपमा नेपाली जनताका समस्या समाधानको निम्ति, बेरोजगार युवा युवतीहरूलाई रोजगारीको सिर्जना गराउनको निम्ति।
आम जनताको अधिकार सुनिश्चित गराउनको निम्ति, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चित गराउनको निम्ति हामी भन्न चाहन्छौँ, आज हाम्रा सीमाहरू मिचिएका छन्। लिम्पियाधुरा, लिपुलेख र कालापानीहरू लगायतका 74 भन्दा बढी ठाउँमा हाम्रा सीमाहरू मिचिएका छन्। हाम्रा सीमामा हाम्रा दाजुभाइहरू मारिराखेका अवस्था छन्। त्यसै गरी हाम्रा दिदीबहिनीहरू बलात्कृत हुनु परेको स्थिति छ। र त्यसै गरी राष्ट्रघाती एमसिसी जस्ता सम्झौताहरू, परियोजनाहरू पास गर्ने कामहरू छन्। तर नेपाल राष्ट्रप्रति, नेपाली जनताप्रति, नेपाली जनताको आधारभूत आवश्यकताप्रति यो सरकार जवाबदेही छैन, यो राज्य व्यवस्था जवाबदेही छैन। हामीले भनिराखेका छौँ, नेपालको र नेपाली जनताप्रति जवाबदेही बन, नेपाली जनताका आधारभूत आवश्यकताप्रति जवाबदेही बन भनेर हामीले भनिराखेका छौँ। आज शिक्षा र स्वास्थ्य क्षेत्र दलाल र माफियाहरूको कब्जामा छ। दलाल र माफियाहरूले आज शिक्षा क्षेत्रलाई कब्जा गरिराखेका छन्। त्यसकारण हामी भन्न चाहन्छौँ, शिक्षा र स्वास्थ्यको जिम्मा आम नेपाली जनताको नैसर्गिक अधिकार हो भने राज्यले पुरा गर्नुपर्ने राज्यको त्यो जिम्मा हो, राज्यको दायित्व हो। त्यसले गर्दा हामी भन्छौँ, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण र निःशुल्क र सर्वसुलभ गरिनुपर्छ। शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ। आम बेरोजगार युवा युवतीहरूलाई रोजगारको व्यवस्था गर्नुपर्छ। विदेशीमा बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमा रोजगारको व्यवस्थाको सिर्जना गराइनुपर्छ। त्यसै गरी आज जति पनि समस्याहरू छन् नेपाली जनताका, ती समस्याप्रति जवाबदेही हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ। तर यो व्यवस्था अहिलेको दलाल संसदीय राज्य व्यवस्थामा यो सम्भव छैन भन्ने कुरो दिन प्रतिदिन यो पुष्टि हुँदै गइराखेको छ। त्यसकारण हामी भन्छौँ, यदि नेपाल सरकार र नेपाल आयल निगमले यो मूल्य घटाउने काम गर्दैन र जबरजस्त ढङ्गले मूल्य बढाउने मात्रै काम गर्छ र नेपाली जनताको ढाड सेक्ने मात्रै काम गर्छ भने नेपाली जनता चुप लागेर बस्नेवाला छैनन्, हामी चुप लागेर बस्नेवाला छैनौँ। र अर्को कुरो म यहाँ भन्न चाहन्छु, विकल्प खोज्ने विषयमा पनि हामीले पटक पटक भन्यौँ, नेपाल सरकारका जिम्मेवार मान्छेहरूलाई पनि भन्यौँ, नेपाल आयल निगमलाई पनि हामीले भन्यौँ, विकल्प खोजियोस्, यसको विकल्पको बारेमा छलफल गरियोस् र एउटा विकल्प दिने काम गरियोस्। आज नेपाली जनताको जीवन कति कष्टकर छ। यहाँ आज प्रहरी दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू हुनुहुन्छ, आम म्यादी प्रहरी साथीहरू हुनुहुन्छ, अरू सबै साथीहरू, सबैको जीवन जब महँगीले जर्जर बन्दै गइराखेको छ, म सबैलाई उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि अब सङ्घर्ष उठाउनुहोस्, तपाईँहरू पनि लाग्नुहोस्। सबैतिर चरम महँगी जुन ढङ्गले बढिराखेको छ, तपाईँहरूले पनि त्यहाँ बोल्नुहोस्, त्यहाँ आवाज उठाउनुहोस्, किनकि घाँस बाँस कपासको त्यो नैसर्गिक अधिकार सबैको सुरक्षाकर्मी मित्रहरूले पनि त्यो पाउनुपर्छ, पत्रकार मित्रहरूले पनि पाउनुपर्छ, युवा विद्यार्थीहरू, मजदुर किसान सबैले पाउनुपर्छ। हामीले सबैको निम्ति हामीले भनिराखेका छौँ। त्यसकारण यदि राज्य व्यवस्था जिम्मेवार बन्दैन, राज्य व्यवस्था जनताप्रति जवाबदेही हुँदैन भने हामी भन्न चाहन्छौँ, अहिलेको दलाल संसदीय राज्य व्यवस्था अहिलेको सत्तालाई समेत ध्वस्त गर्ने र नेपाली जनताको राज्य व्यवस्था स्थापना गर्ने, जनताको अधिकार सुनिश्चित भएको राज्य व्यवस्था स्थापना गर्ने, घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी राज्यले लिने त्यस्तो खालको राज्य व्यवस्था बनाउने, शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ गराउने, आम जनताको नैसर्गिक अधिकारको सुनिश्चित गर्ने त्यस्तो राज्य व्यवस्था हामी निर्माण गर्न चाहन्छौँ। र त्यसको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, अब सुरक्षाकर्मी मित्रहरूले पनि अब आन्दोलनकारीहरूलाई सहयोग गर्नुपर्छ म भन्न चाहन्छु, किनकि तपाईँहरूको पनि त्यो दायित्व हो, आम नेपाली जनताको दायित्व, पत्रकार मित्रहरूको दायित्व, सबैको दायित्व। किनकि यो मुलुक रह्यो भने हामी सबै रहन्छौँ। यो मुलुकको जनताको जनजीविकालाई सहज तुल्याउन सक्यौँ भने हामी सबैको त्यहाँ आफूलाई सन्तुष्टि हुन्छ र हामी सबैको त्यहाँ भूमिका रहन्छ। यदि हामीले मुलुक यही ढङ्गले अगाडि बढ्ने भने यो मुलुक कसैले पनि रोक्न सक्नेवाला छैन। श्रीलङ्काको बाटोमा यो मुलुक जाँदैछ। यो मुलुक भोलि श्रीलङ्काको अवस्थामा नपुग्ला भन्न सकिन्न। त्यसकारण अब सुरक्षाकर्मी मित्रहरूले पनि अब प्रश्न गर्नुपर्छ र सबैले अब प्रश्न गर्नुपर्छ। त्यसकारण हामी भन्छौँ, नेपाल सरकार, नेपाल आयल निगमलाई म यहाँबाट चुनौती दिन चाहन्छु, यदि बढेको मूल्य घटाउने काम गरिँदैन, त्यसै गरी विकल्प खोज्ने काम गरिँदैन, यदि समस्या छ, हामीलाई थाहा छ विदेशबाट पेट्रोलियम पदार्थ ल्याउँदाखेरि समस्या छ, त्यो हामीले बुझेका छौँ।
तर विकल्पको बारेमा छलफल गर्नुपर्छ कि पर्दैन? नेपाल सरकारले विकल्पको बारेमा त्यहाँ छलफल गम्भीर ढङ्गले चलाउनु पर्छ कि पर्दैन? तर त्यो गरिराखेको छैन। केवल लुट्नकै लागि मात्रै, भ्रष्टाचार गर्नको लागि मात्रै तल्लिन्छ। तिनै दलाल, तस्कर, भ्रष्ट र माफियाहरूलाई संरक्षण गर्नमै तल्लिन्छ। यदि यही ढङ्गले जाने हो भने म भन्न चाहन्छु, अब हामीले आम जनतालाई सङ्घर्षमा उतार्छौँ, सबै जनतालाई हामीले आन्दोलनको मैदानमा हामी उतार्छौँ र अहिलेको दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गर्दै नेपाली जनताको राज्य व्यवस्था हामी स्थापित गर्नेछौँ। त्यसमा आम स्वदेश र विदेशमा रहेका 3 करोड नेपाली जनतालाई हामी अपिल गर्छौँ र हामीले भन्छौँ, अब अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ, अधिकार कब्जा गरेर लिनुपर्छ, अधिकार थुतेर लिनुपर्छ।